Hello guys, welcome back to my new vlog. र आज म चाहिँ जाँदैछु, कहाँ जाँदैछु दिपक म? ओइ म चाहिँ आज धरान जाँदैछु। अनि अब अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि ठ्याक्कै 8 बजिसकेको छ। अब खाजासाजा यसो दिपकले केही पकाएन आजको दिनमा यसले। ल म चाहिँ अब रेडी भइसकेको छु। सर्ट जुत्ता तल, जुत्ता लगाएर पनि जाने बेला चाहिँ कार्पेटमा छिर्नु पाइन्छ। अनि यहाँ छ हिजो किनेको यो चस्मा मेरो कति लाखको, 11 लाख। चादर छ यहाँ नयाँ 8 लाखको। अनि पैसा छ मसँग टोटल अब कति, 2500 रुपियाँ छ। 4500 हुनुबाट यसले रोक्यो मलाई। ठिकै छ। अब खाजा चाहिँ यो चाउचाउ मोलेर यसमा पानी लाएर ठ्याक्क घट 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 खानुपर्ने हुन्छ। ल दिपक सर के भन्न त यसो, म
बाई बाई।
राम्ररी जानु।
राम्ररी जानुहोस्, नडरी जानुहोस्, गाडी नहान्नु।
अनि ल अब चाहिँ म लागिसकेँ, फाइनली रेडी पनि भइसकेँ म सट्टसँगले। तल कसको जुत्ता हो यो? यो मेरै जुत्ता हो, ट्र्याक पनि मेरै हो, ज्याकेट पनि मेरै हो, झोला चाहिँ होइन, अनि यो रातो पनि होइन, हेलमेट पनि मेरै हो, पन्जा पनि मेरै हो। ल अब चाहिँ म सरासर निस्किन्छु। यतापट्टिको बाटो चाहिँ म यता नारायणटारबाट जान्छु। अनि त्यहाँदेखि पर त्यो क्रिकेट ग्राउन्डदेखि ओह्रालो गएर सिधै म तल भक्तपुरको भाटभटेनी अगाडि निस्किन्छु। भनेको छु बाटो चाहिँ बिर्सिसकेँ मैले लगभग। अनि त्यहाँदेखि अब जामहरू हुन्छ अलिअलि। अब अहिले अब दसैँ तिहारको चाडबाडको बेलामा अब म चाहिँ सरासर जहाँ बिसाउँछु त्यहाँ मात्रै आउँछु। बाटोमा हिँडेको भ्लग बनाउँदिनँ म, गाडीमा नि भ्लग बनाउँदिनँ, किनभने यसले धोका दियो, जान्छु जान्छु भनेर गएन। ठिकै छ।
म गएको भए कसरी भ्लग बनाउँथ्यो?
तँ गएको भए जाँटा ढिलो, तँ गएको भए त बिस्तारै जाँदा पनि अलिक आनन्द हुन्थ्यो नि त।
न त्यहाँ चेलिएर
मान्छेले साथी भयो भने त गाडी रोक्नु नि, एकछिन बस्नु, गफ गर्नु। एक्लै त के मजै हुँदैन नि, रोकेर नि के गर्नु, मुत्नु पस्दा हो, खाना खानु पस्दा हो, त्यति हो।
त्यही त भ्लग नि झन् नर्ने कतिजना छ।
ल सिनहरू यस्तो दामी थियो भने चाहिँ सिन मात्रै हाल्छु म, यसरी बसेरै खिचेर गाडी रोकेर, किनभने अब कुद्दा कुद्दै खिच्ने कुरा त्यति आउँदैन, माइकमा पनि त्यति ब्याट्री खप्दैन जस्तो लाग्छ मलाई। त्यही भएर अहिलेको लागि म निस्किनु पर्ने हुन्छ, बाटोमा भेट्नुपर्ने हुन्छ कता कता। दिपक राम्ररी बस हेर केटा होइन। अब मेरो एउटा झोला यहाँ छ, अर्को झोला यहाँ छ, अर्को ज्याकेट यहाँ छ। यो तिन थोकको चाहिँ एकदम राम्ररी ध्यान दे। घरमा अब बस्दाखेरि टक्कसँग घर साथीहरूले पनि जता जता जान्छ त्यति त्यति बोकेर जाए। अनि उतो चाहिँ उयो दुईवटा मसँग होल्डरहरू छ, त्यो कालो चाहिँ राख्नु, यतापट्टिको चाहिँ बेचिदिँदा हुन्छ। कालो चाहिँ मलाई पछि काम लाग्न सक्छ। ल अलिक लाइनमा निस्केला बाबु, बाई बाई भन्।
Bye bye.
Vlog चाहिँ हेर्दै गर्ने मुला, त्यहाँ कमेन्ट गर जाठा।
हेर्दिनँ।
ल राम्ररी बस, ल बाई बाई गर।
Bye bye.
ल अब म चाहिँ निस्किसकेपछि हिँड्नुपर्ने हुन्छ। पानी पऱ्यो भने चाहिँ रेनकोट छैन मसँग। ल गाडी चाहिँ यहीँ हो, यहाँ छ बाइक चाहिँ। यताबाट जानुपर्ने, यहाँबाट गल्लीबाट उता जान्छु म चाहिँ। अनि अब तेल चाहिँ यहाँ झिपिक झिपिक उफ्रिँदैछ। अब पन्जा सन्जा लाउनु अनि जानु। ल अहिले चाहिँ म यहाँनिर साँगामा आइपुगिसकेको छु। अहिले चाहिँ 9 बजिसकेको छ। यहाँनिर चाहिँ साँगाको पुल देख्न सक्नुहुन्छ, यो पुल छ। अनि यहाँबाट जानुपर्ने हुन्छ चढ्नु चाहिँ, यो पारीदेखि यताबाट उँभो, यहाँ माथिदेखि यता पुल आउँछ। साँगाको यो शिवजीको मन्दिर छ, यो चाहिँ नेपालकै सबैभन्दा अग्लो होला, 108 फिट कि कति छ यो चाहिँ ग्राउन्ड लेभलदेखि मुनि चाहिँ। अनि मुनिसँग गरेर चाहिँ 130 कि कति पुग्छ अरे। पहिले आएको थिएँ, आउनु चाहिँ म एकचोटि यहाँनिर पहिले एकचोटि आएको थियो डुल्नु यतिकै। ठाउँ चाहिँ ठिकै छ, राम्रो छ। धेरै फी 10 यहाँ पुलमा 20 रुपियाँ 10 रुपियाँ कति दिन्छ, अनि त्यहाँ दिन्छ होला थोरै। यो चाहिँ भक्तपुरमा पर्छ। अब अझै भक्तपुरको अझै मेन बाँकी नै आउनु छ। पछाडि यस्तो छ ठाउँ, यो चाहिँ अलिक खाली खाली देखिन्छ, सबै सहरहरू देखिन्छ। यता पनि अब यो चाहिँ बर्खामा एकदम डेन्जर बाटो हो, अनि तल्लो बाटो पनि खोलिसकेको छ खोल्नु चाहिँ यहाँनिर, तर त्यति साह्रो चल्दैन। अब चाहिँ म अझै भक्तपुरको मेन हाइवे बाँकी नै छ भक्तपुरमा, त्यसपछि मात्रै यो अलिकति सिटी एरिया सकिन्छ। अब अहिले चाहिँ म फेरि लाग्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ धुलिखेल आइपुगिसकेको छु अहिले चाहिँ। अब यहाँनिर चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ।
ठ्याक्कै हिँडेको 1 घन्टा भयो, 1 घन्टामा 36 किलोमिटर कुदेछु म लगभग। यहाँनिर पेट्रोल हाल्नुपर्ने हुन्छ एक लट ड्याममै पेट्रोल हालेर निस्किनु पर्ने हुन्छ सरासर। अब यहाँ चाहिँ सधैँ नै आएर मैले हालिराखेको पेट्रोल। अब त कति जान्छ फुल हाल्नु पर्ने हुन्छ। फुल हालिदिनु न, हाल्नु हाल्नु हाल्नु, अझै हालिदिनु हालिदिनु, जतिको जान्छ हाल्नु, फुलै हाल्नु, माथि नै जान्छ, हाल्नु न।
यहाँभन्दा माथि नै के?
ए ढुक्कै धरान पुग्नु परेन, पुग्छ। जतिको हुन्छ म त्यतिकै दिन्छु, तर फुल हालिदिनु ल। 50को बनाइदिनु ल भाइ। म छैन तपाईँको चेन्ज हुन्छ, हजुर चेन्ज नभएरै गाह्रो हुन्छ। ल धन्यवाद। अब यहाँ चाहिँ मूत्र विसर्जन गरेर जानुपर्ने हुन्छ। यहाँ एकचोटि बिसाउने, यता छ वासरुम, वासरुम जाने एकचोटि छिर्ने अनि निस्किने। बाइक चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु। यस्तो हालतमा छ यो सब डार्क सर्कल बस्छ कालो यो चस्माको उसले। अब चाबी लगाएर अनि निस्किनु पर्ने हुन्छ। अब बाटोतिर खासै आउँदिनँ म, किनभने एउटा काम दुईवटा काम सक्यो, एउटा पिसाब हेर्ने, अर्को पेट्रोल हाल्ने। अब खाजा खानु खासै एक्लै हिँड्दा खानु मन लाग्दैन, खाजा साजा खाइँदैन होला। अब सिन्धुलीमा अलिअलि खिचिन्छ होला। अब अलिक छिटो कट्नुपर्ने हुन्छ, रेनकोट छैन, पानी पऱ्यो भने बिजोग हुन्छ। भिमानतिर आउनुपर्छ अब। ए भिमानतिर अरे, भिमानमा चाहिँ मेन पानी पर्ने ठाउँ हो, त्यो चाहिँ कट्नुपर्ने हुन्छ। सिन्धुलीको टर्निङ यस्तो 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 पुरै हुन्छ, त्यहाँ नै चक्कर चल्ला जस्तो हुन्छ। अब निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। ल अहिले चाहिँ म ठ्याक्कै यहाँनिर यो ऐना ऐना भएको ठाउँतिर आइपुग्नु लागेको छु। र यहाँ तल चाहिँ हाम्रो क्वालिटी होटल छ, सिन चाहिँ यस्तो छ, रोड यही हो। अनि यो चाहिँ अस्ति नै उसले बाढीले बगाएको थियो, क्वालिटी होटल चाहिँ पुरेको थियो भनौँ न, अहिले चाहिँ रिकभर भइसकेको छ यो। र अब चाहिँ म चाहिँ यहाँबाट लागिदिनु पर्ने हुन्छ बिस्तारै। बाटो चाहिँ एकदम कस्तो ठिकै भन्नुपर्छ, त्यस्तो नराम्रो भन्नु हुँदैन, किनभने त्यो पोहोरदेखि त्यो बाढीले बिगारेदेखिको बाटो बिग्रिरहेको छ, अनि त्यसलाई पनि त्यस्तो नराम्रो भन्नु मिलेन। तर बाइक फेरि मैले हिजो दुइटै टायरको पम्प चाहिँ पुरै फुल हालिरहेको थिएँ, मजाले हालिरहेको थिएँ। ठ्याक्कै त्यसले गरेर नै के हो भन्दाखेरि त्यो धेरै टाइट भएर यस्तो साह्रै नै आमामामामा चाक दुखेर बर्बाद भइरहेछ। अनि अर्को कुरा बाइकको अगाडिको यो हल्लिएको देखेर, मलाई यो हल्लिएको देखेर बिचरा लागिरहेछ। त्यो पनि अब ठिकै छ, अब कतै बिसाएर एक लट पानी सानी खाएर केही गर्नुपर्ने हुन्छ। स्याउ बोकिरहेको छु एउटा, दुवैको स्याउ त्यो खानुपर्ने हुन्छ, किनभने बिहान म टाउको मात्रै खाएर हिँडेको, अहिलेसम्म म यो ठाउँमा आइपुग्दासम्म मैले केही पनि खाएको छैन। एक ठाउँ ब्रेक लाग्यो पिसाब हेर्नु, त्यो थियो त्यो पेट्रोल पम्पमा। होइन होइन भएको ठाउँ चाहिँ यही है। यसको मान्यता चाहिँ फेरि के छ, अरू गाडीहरू किनेर यस्तो त्यस्तो आँखा नलागोस् कि समथिङ त्यस्तो केही छ अरे, राख्नुपर्छ भन्ने मान्यता छ। तर मैले त्यससम्म राख्नु चाहिँ राखेको छैन, प्रायः मान्छेहरूले राखिराखेकै हुन्छ। ठ्याक्कै अगाडि चाहिँ जाम पर्दैन जस्तो भयो। यहाँ चाहिँ फेरि ऐना पनि किन्नुपर्छ, यहीँ बेच्छ, धेरै छ होइन। अब यहाँदेखि उता पनि छ, यता पनि छ, वारिपारि सबैतिर मान्छेले पुरै लगाइराखेको छ। ऐना किनेर टाँस्नेको भिड हो कि केले जाम हो यो? यस्तो छ ऐना चाहिँ, ऐनाको ग्रुप, ऐनाको ग्याङ। यताउताको पनि नजराहरू राम्रै छ। त्यो सब लगभग अब यतै बिसाउनु पर्ने हुन्छ। लगभग म थकित भइसकेँ चाक दुखेर, बाइक पनि धेरै हिट भइसक्यो, किनभने यो ननस्टप ल्याएको ल्याएकै छु मैले, बिसाएको छैन। रेस्ट दिनुपर्ने हुन्छ, कुल गराउनु पर्ने हुन्छ बाइकलाई पनि। मेरो पनि चाक दुखेर एकदम बहुत बहुत डेन्जर भइसक्नु लागेको छ। बाटो चाहिँ यस्तै हो, अब पुरै यस्तै यस्तै नै हो लगभग निकै। सिन्धुलीको बाँकी नै छ अझै। अब लगभग अब म खुर्कोटमा गएर खाजा खान्छु होला। खुर्कोटमा चाहिँ खासमा अब उता खोटाङ जाने बाटोपट्टि गएरै खानुपर्छ होला, त्यहाँनिर दही चुरा दामी पाउँछ, चिसो टक्क खानुपर्ने हुन्छ। गर्मी छ अहिले त एकदम पुरै गर्मी लागिरहेको छ मलाई चाहिँ।
उफ, तलको बाटो हो जानुपर्ने चाहिँ, यहाँबाट फेरि ओह्रालो छ टर्निङ, सातै छ त टर्निङ, फेरि तपाईँको पुरै हेयरपिन बेन्ड हो। यस्तो उम्रो छ त, ए फोन चाहिँ सर्लक्कै यहाँ चाहिँ हेयरपिन बेन्ड हो ठ्याक्कै यो र यो। त्यस्तो भन्नुहुन्थ्यो हामीलाई सन्दीप सरले। मैले चाहिँ त्यहाँ फुलकोटमा दही र चिउरा खानु पऱ्यो भनिरहेको थिएँ, तर ठ्याक्कै त्यहाँनिर अलिकति तलतिर चाहिँ एकजना बहिनीले लिफ्टमा आयो क्या ठ्याक्कै, अनि उठ्याउने यहाँ माथि सिन्धुली बजार अलिक परतिर रहेछ, अनि खुरकोट अलिकति उता छिर्नु पर्छ त्यो दोकान, त्यही भएर म छिरिनँ त्यता चाहिँ। बिहानदेखि स्याउ खाँदैछु एकैचोटि, त्यही भएर पनि हो। अब 12 बजी होला लगभग, लास्टै मजा भइरहेको छ चामल चाहिँ। अब चामल मजा नि के भन्नु हो, आम्मामा चास दुखेर अब चाहिँ त्यो तौली छ, तौली ओछ्याउनु पर्ने हुन्छ त्यहाँ। अनि झोला पनि यसरी काँधमा मात्रै भित्राउँदा यस्तो कुमकुरै दुखिरहेको छ। अब यो अगाडि त्यसको त्यो कानो चाहिँ यहाँ अगाडि बाँध्नु पर्यो लगभग। अब चाहिँ एक लट एनर्जी चाहिँ स्टोर भइसक्यो, यसलाई चाहिँ अब ओछ्याउनु पर्ने हुन्छ यहाँ, यो चाहिँ यहाँ बाँध्नु पर्ने हुन्छ। यहाँ बाँधेपछि अलिक लोड साटिन्छ, लोड साटिन्छ। यो चाहिँ पानी पर्ला जस्तो भइसक्यो, पानी त पर्दैन होला। त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब चाक दुखेर हैरान भइसक्यो, अब निस्किन्छु मात्रै। अब एकैचोटि उता बाटोतिर कतातिर हुन्छ त्यतातिर आउँछु। ल अहिले चाहिँ म ठ्याक्कै यहाँनिर गढी डाँडामा आइपुगिरहेको छु सिन्धुलीको। यो गढी डाँडा भनेको चाहिँ यहाँनिर यो एउटा के को चोक छ, अनि यहाँ भित्रभित्र चाहिँ त्यो वाल पेन्टिङहरू गरेर रहेछ माथिल्लो। गढी डाँडा चाहिँ यो बजार यहाँ छ, फलफुलहरू प्रायः पाइरहेको हुन्छ। जाने चाहिँ म अब यतातिर हो, यो ठाउँ डाँडाहरू रहेछ, यता हेर्ने ठाउँ नै रहेछ हल्का फुल्का, तर म त्यता जाँदिनँ हो मलाई, किनभने अलिक चाँडो पुग्नुपर्ने हुन्छ, पानीले खेद्यो भने म भिज्दै जानुपर्ने हुन्छ, त्यही भएर अहिलेको लागि म निस्किनु पर्ने हुन्छ। अब बाटोमा के कस्तो हुन्छ खाना पनि खाएको छैन मैले, त्यही स्याउ र एक बोतल पानी अलिकति मात्रै खायो। अब के हुन्छ ल हेर्दै जाउँ, let's go. ल अहिले चाहिँ म निकै वर आइसकेँ, गाईघाट पुग्नु अब जस्ट 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला, तर यहाँ पानी परेर यस्तो डेन्जर छ। अब ऊ पनि लिएको छैन। यहाँ चाहिँ म मिलमा बसिरहेको छु, यहाँ मिलमा बसिरहेको छु। बाइक चाहिँ मेरो पर छ त्यहाँ। अब लगभग भिज्दै नै जानुपर्ने हुन्छ, मसँग भिज्ने सामान त्यस्तो भिजेर बिग्रिने केही नै छैन लगभग। त्यही ऊ चाहिँ मोबाइल छ, यही मोबाइल हो, अनि चाहिँ माइकहरू हो। अब त्यसलाई चाहिँ म प्लास्टिकमा हाल्छु, मसँग एउटा प्लास्टिक हुन्छ, अनि यो प्लास्टिकमा हाल्छु म, अनि निस्किन्छु म, भिज्दै नै जान्छु। अब पानी पुरै त परिरहेको हुँदैन, कहाँसम्म परिरहेको छ अब हेर्नुपर्ने हुन्छ। ल अहिले लागि अब म निस्किनु पर्ने हुन्छ। ल अहिले चाहिँ म यो ठ्याक्कै गाईघाटदेखि यता कटिसकेको छु, गाईघाट चाहिँ कटिसकेको छु। बेलटार आउनु अब 7 किलोमिटर बाँकी होला। अनि अब लगभग अब घर पुग्नु लागिसक्यो। अब म डाइरेक्ट घरमा मात्रै भ्लग बनाउँछु होला, किनभने अँध्यारो नि भइसक्यो, अब अँध्यारो भइसक्यो अरे, अलिक बेलुका बेलुका नि भइसक्यो। लगभग 3:30 भइसक्यो यहाँनिर। अनि तर घाम चाहिँ एकदम गर्मी चाहिँ गर्मी बबाल छ। पानीले एकछिन रुझाइहाल्यो मलाई त्यहाँनिर, 5 मिनट मात्रै पानी चाहिँ पऱ्यो, धेरै चाहिँ रुझाएन, एकछिन मात्रै रुझाइरहेको थियो। त्यही भएर अब चाहिँ बिस्तारै बिस्तारै निस्किन्छु म। नाना के गर्दै हुनुहुन्छ कोनि। अब यहाँनिर यो थोरै यो चाहिँ लगाएर कुदाउनु पर्ने हुन्छ अब। ल अब रेडी भइसक्यो, अब म निस्किन्छु। ल फाइनल्ली म चाहिँ घर आइसकेको छु, अनि धरान आइसकेको छु। अहिले धरान आइसकेको छु, नुहाएको छैन। कत्ला बाइकमा हिँडेर कत्ला, मुख मात्रै धोएको। बाहिर नानाले चाहिँ मस्त मासु काट्नु हुँदो रहेछ। अब खाना बिहानदेखि केही खाएको छैन, अब खाना साना खाने बस्ने। ल फाइनल्ली गाइज अहिले चाहिँ म अब धरान आइसकिसकेको छु। अनि नुहाएर पनि रेडी, अब जस खानासाना अलिअलि खाएर पनि म अब ओछ्यानतिर लागिसकेको छु। आजको राइड जस काठमाडौँ टु धरान यस्तो दामी भयो कि सोलो राइड, त्यही माथि मजा भयो। अफरोड पनि राम्रै चाखियो, अन रोड पनि राम्रै थियो। अफरोड चाहिँ अब कस्तो भन्दाखेरि पोहोर बाढीले गएको रोड चाहिँ अब अहिले चाहिँ एकदम अफरोड भइरहेछ। अनि त्यही माथि मैले अब बाइकमा हिजो अगाडि पछाडि नै टायरमा हावा पनि ज्यादा हालिरहेको थिएँ, अनि ब्याग पनि फेरि बोक्नु चाहिँ बोकेको, अनि पछाडि त सिटमा यसरी छुवाएर राखेको भए त हुन्थ्यो नि, ब्याग त्यो यत्तिकै झुन्डाएर बोकेको, त्यो प्रेसरले चाख दुखेर तल काँध दुखेर हैरान बनाएर थियो। अनि पछिबाट चाहिँ अब ओछ्यान त्यो सिटमा पनि त्यो तौल लाएर अलिकति कम्फर्टेबल बनाएर ब्याग पनि पछाडि तल यस्तोमा टेकाएर अनि अगाडि यसरी त्यो कानो नि बाँधेर राम्रो गरेँ अलिकति पछि चाहिँ। अनि खानासाना पनि केही खाइएन बाटोमा चाहिँ, एक्लै ट्राभल गर्दा खानेको त्यति अल्छी लाग्छ, बाइक रोकेर बसिराख्नु नि त्यही पछाडि हेर्दा अलिकति यताउता काम पर्दा रोक्यो भने रोक्यो, न त एउटा स्याउ खाइयो अनि एक बोतल पानी, त्यतिमा धरान 8 घन्टामा जस आइपुग्यो। म चाहिँ अलिअलि भिडियोहरू चाहिँ अगाडि हालेँ जति पनि त्यही हो खिचेँ मैले। अनि रिल्सको लागि अलिअलि एक दुईवटा यसो अब खिचेँ, त्यति हो। अरू सबै एकदम पर्फेक्ट छ, बाटो पनि दामी छ, त्यतिको वातावरण नि ठिकै थियो भनौँ न। पानीले तर वातावरण भन्दा पनि पानीले चाहिँ भेट्यो, पानीले भेट्यो। त्यही मिलमा बसेँ म अगाडि, त्यहाँ फेरि म 5 मिनट मात्रै ज्यादा बसेको त पानी रोकिसक्यो रहेछ। अब अलिकति मलाई चाहिँ के भयो भन्दाखेरि पानी लङ टर्म पऱ्यो भने त्यहाँ बसेको बसेको हुन्छ, अनि पुरै पानी त अब धेरै परैसम्म कहाँसम्म चाहिँ पऱ्यो होला र जस्तो लागेर अब जतिसम्म परेको छ भिज्दै जाउँ, त्यसपछि त सुकिहालिन्छ नि बाइकमा त हिँड्दा हिँड्दै भन्ने भयो। त्यस्तै नै भयो, ठ्याक्कै भिज्यो, पछि सुकिहाल्यो। अनि घर पनि आइपुग्यो बिस्तारै बिस्तारै, 5 बजे ठ्याक्कै आइपुगेँ म घर। जस 5 अलिक बजेको थिएन होला। अनि ठिकै छ, अब नाना हुनुहुन्छ, को को हुनुहुन्छ घरमा, म छु। अब यहाँ अब अलिअलि भ्लगर आउँछ। अब के हुन्छ भन्दाखेरि अब यहाँ केटाहरू पनि छ अलिअलि, मेरो साथीहरू भाइहरू उनीहरू पनि आउँछ भ्लगमा, तिनीहरूलाई पनि अलिअलि चलबल दिनुपर्ने हुन्छ। अनि अब बिस्तारै भयो भने यहाँनिर अब गाउँ जाने कुरा पनि भइरहेछ मेरो, गाउँ पनि जानु सक्छु म। गाउँ गयो भने गाउँको भ्लग आइहाल्छ, फाल्टै फाल्टै जोन हो त्यो गाउँ जानु भनेको, गाउँको भ्लग भनेको अर्कै हुन्छ फेरि। अनि यताको अब सबै कुरा ठिकै छ। अब अहिले फेरि अर्को समस्या चाहिँ के छ भन्दाखेरि नेट अलिकति हाम्रो घरमा चाहिँ अलिकति नेटको प्रोपर नेटको एक्सेस नभएको हुनाले, एक्सेस चाहिँ नभएको के भन्नु भएको, तर नेट नै चाहिँ नभएको कि अलिकति त्यसको समस्या चाहिँ यो चाहिँ डाटाबाट अब सबै भ्लगहरू अपलोड हान्नुपर्ने हुन्छ अहिले यहाँ अलिअलि दसैँको मुखमा यस्तै त्यस्तै छ, त्यस्तो समस्या फाल्टो त केही नै होइन, त्यति नै हो। अनि अब सब ठिक छ यतातिर। अब दसैँ हो, मासु खुवाइ भइरहेछ, रमाइलो भइरहेछ। अब अर्को भ्लगमा म हालिहाल्छु घरको चलबल के छ, कस्तो छ यहाँको, मेरो अब यसो अलिअलि रहनसहन के कस्तो हुन्छ यहाँनिर अलिअलि म बसिन्जेल यताको पनि हालिहाल्छु। अनि तपाईँहरूले अब हेरेर साथ दिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, च्यानल गर्नु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब यहाँनिर के के हुन्छ, कसो कसो हुन्छ धरानमा, धरानको एक्टिभिटिज जति पनि हुन्छ अलिअलि देखाउनु सक्ने देखाउनु मिल्ने कुराहरू म तपाईँहरूलाई देखाइहाल्छु। त्यसको लागि अब धैर्य गरेर बसिदिनु होला, जे जस्तो आउँछ हेरिदिनु होला। यति भन्दै म अब यो भ्लगलाई चाहिँ यहाँनिर टुङ्ग्याउन चाहन्छु, किनभने मेरो आँखा अलिक रातो रातो पनि भयो होला, मजाले देखिएन होला। अघिको भिडियोमा चाहिँ मजाले आएको थियो, त्यो चाहिँ राइट हानेर हो, त्यसमा अब कुनै पनि फाल्टो कुराहरूको सेवन चाहिँ गरेको छैन मैले, म गर्दिनँ पनि ल। यति भन्दै अब यहाँबाट अब हजुरहरूलाई म स्क्रिन अफ हुन चाहन्छु र अर्को भ्लगको वेटिङमा बस्नु होला, चाँडै नै आउँछ अर्को भ्लग। हस् त।